एभ्रिवान, welcome छ मेरो अर्को एउटा नयाँ भ्लगमा।
हेलो,
बुढा आज मेरो ह्यान्डसम भएर आउनु भएको छ, कपाल काटेर हेर्नुहुन्छ भने। आज हामी के को तरकारी बनाउँदैछौँ रे?
अब हामी बनाउँदैछौँ।
आज म मिठो मिठो तरकारी बनाएर बुढालाई खुवाउनेवालामा छु, खुसी पार्नेवालामा छु।
म खानेवालामा छु।
मिठो तरकारी खाने हो। आज हामी पनिरको अचार, मुगको दाल अनि फर्सीको मुन्टा पकाउनेछौँ। कस्तो हुन्छ हेरेर लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। ओके, हेर्दै गर्नुहोला हाम्रो च्यानल। अब म बनाउनेवालामा छु पनिर।
यहाँ यस्तो भद्रगोल छ फेरि।
भद्रगोल भएर के हो त, सबैको खाना भद्रगोलै हुन्छ नि। सबै छ नि अरूतिर त, अलिअलि भर्खरै मिलाएको हो नि त लुगा मिलाएको। यो ज्याकेट चाहिँ के अरे बनाउनु पर्ने छ क्या, यो ज्याकेटको यस्तो चेन बिग्रेर लाउनै नमिल्ने भएको छ, यस्तो भएको छ क्या। यो यस्तो यस्तो भएर यो चाहिँ यो खिस्रिएको जस्तो भएको छ। अब यसलाई बनाउन लैजानु पर्ने हुन्छ, यो एक दिन मिलाउनु पर्ने हुन्छ। र अब हामी तरकारी बनाउन जान्छौँ। Let's and go. यतिखेर खाँदैछु चिया। चिया चाहिँ मेरो बेस्ट हो। बुढा त्यहाँ हुनुहुन्छ अनि स्याफ्रनले खाँदै हुनुहुन्छ
म्यामले अघि न
म्याङ्गो। सामानहरू हेर्नु, स्याफ्रनले कति धेरै छडेको छ।
मैले लेख्दाखेरि नानु दिदी म्यामले स्टाइल दिएको हातमा अनि साबुन पानी हालेर भगाइदिएको।
हो र? ए हेर्नु यहाँ स्याफ्रनजीले यहाँ भित्ताभरि केरेर कस्तो बनाउनु भएको छ हाम्रो चाहिँ।
होइन, मामुले के दिएको?
मामुले हो र? मामुले केरिसकेको रे। हेर्नुहुन्छ, हाम्रो स्याफ्रन भर्खरै आउनुभयो स्कुलबाट। अनि के खाँदै हुनुहुन्छ भनिदेऊ त,
म्याङ्गो।
कस्तो लाग्यो आज म्याङ्गो?
मिठो।
मिठो लाग्यो? अनि म्याङ्गोभन्दा अगाडि के खाएको रे? म्याङ्गोभन्दा अगाडि के खाएको? खै भने फ्रेन्च फ्राई खाओ मैले भन्छु न। त्यही हामी चाहिँ चिया खाँदैछौँ। चिया खाइसकेपछि स्याफ्रनजीले होमवर्क गर्नुहुन्छ अनि म पकाउनु छु तरकारी। मैले चाहिँ यो रेड कलर चेरी कलर हालेको, यस्तो छ, फेस पनि यस्तो देखिएको छ। अब म खानेवालामा छु चिया। पानी पर्ला जस्तै भयो भाइ। मेरो चाहिँ दुध पनि तात्दैछ र मैले यहाँ गोडमेला पनि कटिङ गरिसकेको, यहाँ पनिर पनि कट गरिसकेको छु म आज।
मामु सुन्दैन, मैले के भन्छ? मामी,
अब चाहिँ म बनाउन गइरहेको छु मुगको दाल।
माम के गर्नुला? के गर्नुला?
मुगको दाल चाहिँ तेल, म चाहिँ धेरै तेल राख्दिनँ, यति मात्रै हो। अब हाम्रो तेल तातिसकेको छ। अब चाहिँ म हाल्दैछु मेथी। सक्नुहुन्छ, मेथी चाहिँ म यति हाल्दैछु। आज चाहिँ म प्याज नखाने भएर प्याज चाहिँ हाल्दिनँ। यो चाहिँ जिरा,
मामु आइज।
हजुर ओके, यो मेथी, ए ज्वानो। अब चाहिँ हाल्दैछु मैले भिजाइराखेको मुग दाल। अब चाहिँ म हाल्दैछु बेसार अनि स्वाद अनुसार नुन। मैले चाहिँ दुई यस्तो हालेको छु। अनि यस्तो भएको छ। मैले चाहिँ यसरी चाहिँ यो फर्स्ट टाइम पकाएको है। यो चाहिँ मैले यसरी अहिलेसम्म पकाएको थिइनँ, अर्कैवाला मिक्स दालवाला पकाउनु गरेको थिएँ मैले चाहिँ। अनि यति भए पुग्छ होला अहिलेलाई। यो थोरै एकछिन हामी यसलाई यसरी छोपिदिनेछौँ। यो चाहिँ यतिको पाकेको छ। म यसमा चाहिँ तातो पानी हालेर सिटी लगाउनेवालामा छु। अब हाम्रो यो सिटी लाग्नेवालामा छ।
यहाँ चाहिँ अलिकति घुमाउनु पऱ्यो क्या छोरो, यसलाई यसरी घुमाउनु पर्छ क्या है। त्यो सिधा
मैले घुमाइदिएँ।
यहाँ यो यस्तो अलिक यस्तो घुमाउनु पर्छ क्या छोरो है। ल अर्को घुमाएर बनाउनुहोस् त। त्यो त भएन नि ड्याडीले बनाइदिनुहुन्छ ल। पहिला पानी परेको छ, बाहिर पानी बनाउनुहोस् त। बाहिर पानी हाल्नु पानी परेको
हाम्रो दाल चाहिँ पाकिसकेको छ, यस्तो भएको छ। हेर्नु होला, फ्यातक्की फ्यातक्की भएछ। अब यसलाई हामी रस हाल्छौँ अनि पकाउनेछौँ फर्सीको मुन्टा। यस्तो भएको छ है दाल चाहिँ। एक सिटी लगाइदिनु पर्छ जस्तो छ ख्याट्याक्क हुनुलाई चाहिँ, तर ख्याट्याक्क चाहिँ भइसकेको छ। हुन्छ भने यति यति रस हाल्नु पर्ला। हजुर आमाले काट्दैछु, एक सिटी लगाउने छ।
छोरो पार्कमा आइसक्यो त आउनुहोस्, अब ड्याडीले के बनाउनु हुन्छ?
म चाहिँ अब भुट्नेवाला छु पनिर। पनिरको चाहिँ अचार बनाउँदैछु है। प्याज स्याज केही हाल्दिनँ आज म, ओन्ली सादा भेजिटेरियन तरकारी हुनेछ आज चाहिँ मेरो। यो चाहिँ तात्न दिनुपर्ने हुन्छ, यो तातिसकेपछि मात्रै अरू हाल्न पर्ने हुन्छ। हाम्रो चाहिँ तेल तातिसकेको छ। अब चाहिँ यसमा म हाल्दैछु स्वाद अनुसारले त भन्दिनँ, तर मेथी पड्काएको छु है। कति चाहिन्छ आफूलाई त्यति नै राख्ने। यो म चाहिँ हरेक उसमा चाहिँ पड्काउने गर्छु कि यस्तै हो। जिरा अनि थोरै चाहिँ आता ज्वाइन। अहिले चाहिँ यो फर्सीको मुन्टामा चाहिँ हरियो खुर्सानी यति मिठो हुन्छ नि, ओ my God. पहिला त्यो भुट्छु भने मैले बिर्सेछु फर्सीको मुन्टा चाहिँ पकाउन आँटेँ मैले साथीहरू। के गरौँ होला, मिस्टेक भयो। यो भुट्नु पर्ने थियो मैले खास गरी। यसैमा भुट्दा कस्तो हुन्छ होला, कालो हुन्छ होला है। होस्, सब फर्सीको मुन्टै पकाइदिएँ है मैले।
राम्रो पकाउनु होइन, यो पड्किने बेला जहिले पनि डर लाग्छ, यताउति उस्किन्छ क्या, धेरै हुन्छ क्या यो। पैसा मुन्टा पनि धेरै भयो जस्तो छ आज। जसरी पनि घटेर त खाने हुने हो। अहिलेको सिजनमा यो फर्सीको मुन्टा यति मिठो हुन्छ नि, Oh my God, हरेक सागमा फर्सीको मुन्टा होस् जस्तो लाग्ने क्या। यो सिजनमा चाहिँ यस्तै हुँदो रहेछ। साथीलाई चाहिँ के गर्छ फेरि म हाल्नेवाला छु बेसार, स्वाद अनुसारले नुन। मलाई चाहिँ त्यति धेरै नुन भएको मन पर्दैन यो उसमा, त्यही भएर यति मात्रै हाल्नेछु म चाहिँ। यस्तो यतिकै हाल्छु है, म चाहिँ तयार भइगयो यस्तो गऱ्यो भने। यसलाई चाहिँ हामी राम्ररी चलाउनु पर्ने हुन्छ। यसरी छोड्छौँ हामी। अब यसलाई पाक्न छोड्छौँ एकछिन हामी। हाम्रो फर्सीको मुन्टा चाहिँ पाकिसकेको छ साथीहरू, यत्तिकै पाकेको छ। धेरै ख्याट्टक्क पाकेको भए पनि त्यति मिठो लाग्दैन मलाई चाहिँ, यत्तिकै पकाएको छु। हुन्छ नि भयो। अब चाहिँ म यसमा हाल्नेवाला छु। फर्सीको मुन्टा अहिलेको बेस्ट तरकारी है। अब चाहिँ म यो पनिरलाई फ्राई गर्न लागिरहेको छु है। पड्किन्छ भनेर चाहिँ अलिक डर लाग्छ क्या मलाई। म चाहिँ धेरै रातो पनि पार्दिनँ, आज चाहिँ अचार जस्तो हुने भएको भए, नत्र म चाहिँ अलिअलि रात के अरे अलि रातै नै चाहिँ बनाउँथेँ यो के अरे गेडागुडीमा पकाउनु भएको भए चाहिँ। यो चाहिँ आज खास गरी अचारको लागि मात्रै हुनेछ। सो कस्तो हुन्छ आज भेजिटेरियन है सबै तरकारीहरू। आज मैले लसुन प्याज अदुवा केही पनि नहालिकन बनाउनेवालामा छु। एकदम फ्राई भयो। अब चाहिँ यो रेकमा फुराउनु पर्छ यो चाहिँ मलाई। I think हजुरहरूलाई पनि फुराउनुहुन्छ होला। गोडमेला एन्ड ओन्ली पनिर बनाउँदैछु है म साथीहरू। एउटा रातो खुर्सानी पनि पड्काउँछु है।
अब यसलाई एकछिन पाक्नलाई छोडिदिन्छौँ, प्लाक्क गलाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अब चाहिँ यो ट्याप्याक्क पाकिसकेको छ है साथीहरू। म यसमा अलिकति थोरै पानी हाल्छु, यो चाहिँ मजाले पाक्नको लागि हो। त्यो पनि पाक्नु पऱ्यो नि त, यसमा पनि मसला राख्नु पऱ्यो। एन्ड धनियाँ चाहिँ छैन, आज मैले किनेको पनि छैन, अलिकति छ कि बाहिर त्यहाँ हेरेर चाहिँ आउँछ है। त्यतिखेरसम्म यो पाक्दै गर्छ है। यसरी हालिदिन्छु। गोडमेला र पनिर, ओन्ली गोडमेला एन्ड पनिरको तरकारी बनाएर अचार तरकारी जे भन्दा नि केही फरक परेन। That's it. अब यो चाहिँ माम्नलाई राखिदिनु पर्ने छ, हेर्दै गर्नु होला। ल अब हाम्रो चाहिँ अचार रेडी भइसकेको छ। मैले थोरै मात्रै धनियाँ पाएँ, धेरै चाहिँ पाइनँ। सो यसरी हालेँ मैले चाहिँ। अब हाम्रो खानेकुराहरू चाहिँ रेडी भएको छ। एन्ड ग्यास अफ। अब चाहिँ म खाना सर्भ गर्दैछु।
स्याफन छोरा आउनुहोस् है।
मुगको दाल अघि नै बनाएको,
छोरा आइस, कुन कथा भन्ने हो त्यो बुक लिएर आउनुहोस्।
म्याउ म्याउको चाहिँ नभन्ने।
अचार पनिरको। काँक्रो चाहिँ मैले अघि नै काटेको थिएँ,
मैले घर बनाएको चाहिँ
आउनुहोस् न छोरा सेलाइसक्नु।
हेरेछु।
कस्तो राम्रो बनाउनु भएको छ अब लडेको।
एकै ठाउँमा सर्भ गरेको छु, हेर्न सक्नुहुन्छ।
अब माम खाइदिउँ न अनि बनाउला नि फेरि त्यो।
ल मेरो बुढालाई खाना
हेरेछु न तुरु तुरु
धन्यवाद।
तुरु तुरु तुरु
धन्यवाद। महीको पनि व्यवस्था छ गर्मी महिनामा।
त गर्नै पर्यो नि।
तुरु।
खाएर हेर्नु त कस्तो छ ल भन्नु त।
Good,
No.
मिठो मिठो पकाएर खुवाउने बुढीलाई धेरै धेरै माया गर्नु। Thank you मिठो पकाएर खुवाएकोमा पनि भन्नु। खै
thank you, thank you.
Saffron जाऊ, स्याफ्रनको चाहिँ यता छ, मेरो चाहिँ हाल्न बाँकी छ। साथीहरू मैले पनि मलाई हालिसकेको छु खाना, पनिरको तरकारी, फर्सीको मुन्टा एन्ड काँक्रो। अनि यहाँ छ मुगको दाल, म मुगको दाल नै हाल्नेवालामा छु। अनि त्यसपछि मोही।
1, 2, 3, 4 and 4.
अब यो गर्मी महिनामा मोही त्यो मिठो हुँदैन, डल्ले खुर्सानी नै हाल्नुपर्ने है। म मुगको दालसँग खानेवालामा छु।
Okay, let's.
आजको भ्लग जे जस्तो भए पनि के लाग्यो यति नै हो। फेरि अर्को भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोला कस्तो छ के छ। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई बाई बाई।